कविहरूका कविता सुन्नेछौँ। म आजको यस कार्यक्रममा आफ्ना कविताहरू वाचन गरिदिन कवि दामोदर सुवाललाई अनुरोध गर्छु।
स्थित श्रोता र स्रष्टाहरू, आज हामीले तीर्थजीको कविता यहाँ भक्तपुरमा यसरी एकल कविता वाचहरू गौरव अनुभूति गरिरहेका छौँ र यसै कार्यक्रममा हामीले पनि आफ्नो केही अनुभूतिहरू राख्न पाउने मौका दिनुभएकोमा म युवा साहित्य गोष्ठीका साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिले मेरो मातृभाषाको एउटा सानो कविता राख्न चाहन्छु। यो कविता सायद मैले आजभन्दा 20 वर्ष अगाडि लेखेको थिएँ होला र यो कविताको प्रेरणा मैले हाम्रा जनकवि चन्द्रबहादुर उलकज्यूले सुनाउनु भएको उहाँको युवा अवस्थाको एउटा घटना, मतलब उहाँ त्यो बेला पेन्टिङको चित्रकारिताको सोखिन हुनुहुन्थ्यो र एक दिन उहाँले हिमालयको चित्र हेर्दै पेन्टिङ गर्न थाल्नुभएछ र रङ्गमाथि रङ्ग लगाउँदै जाँदा त्यहाँ न हिमालय बन्यो न पहाड बन्यो, सबै सपाट भयो भनेर एउटा घटना सुनाउनु भएको थियो। र मलाई लाग्छ हाम्रो देश पनि आज त्यस्तै छ र त्यसैले मैले यो कविताको शीर्षक पनि नेवारीमा जिगुदे भनेर राखेको छु। जिगुदे यही फुगु पिचु सिन्चोङ्गु च्वाफोगु सोसोङ, यही फुसिचोङ्गु पिचु सिन्चोङ्गु च्वाफोगु सोसोङ, रङ्ग देने रङ्ग इला पहाड ला मैदान ला सेमडे आउङ्गु नचामा कलाकार छगु किपा जिगुदे। अब म आज यहाँहरू समक्ष अर्को दुईवटा कविता सुनाउने जमर्को गरिरहेको छु र पहिलो कविताको शीर्षक छ म नार्सियाका रोगीहरूको देश। तिमी नार्सियाका रोगीहरू देख्दैनौ आफ्नो अनुहारमा बिफरले डामेका दागहरू। तिमी नार्सियाका रोगीहरू देख्दैनौ आफ्नो अनुहारमा बिफरले डामेका दागहरू। म लम्पसार छु यो सडकमा रेड लाइट एरियाका नगर बडुहरू झैँ, आऊ भोग मलाई लम्पसार छु यो सडकमा। म घृणा गर्छु बिफरले डामेका तिम्रा अनुहारहरूलाई र पनि म बाध्य छु तिम्रो भोगाईहरू भोग्न। आऊ मलाई भोग, मार्क्स पिएर भोग, माओ पिएर भोग, गान्धी पिएर भोग, नेहरू पिएर भोग। म लम्पसार छु रेड लाइट एरियाका नगर बधुहरू झैँ। तिमी नार्सियाका रोगीहरू देख्दैनौ आफ्नो अनुहारमा बिफरले डामेका दागहरू। र अर्को एउटा यो खास गरेर आजको मैले विशेष ठानेर एउटा कविता ल्याएको छु, किनकि आज यो सब कार्यक्रममा हाम्रा कवि श्रवण मुकारणज्यू पनि सहभागी हुँदै छन् भन्ने कुरा मैले सूचना पाएँ र अनुरूप उहाँलाई एउटा सरप्राइज गिफ्टको रूपमा मैले दिन यो कविता यहाँ प्रस्तुत गर्न चाहेको हुँ। र उहाँले आफ्नो विषय नगर्चीको बयानमा एउटा कविता बेखामानको विषयमा एउटा कविता लेख्नु भएको छ र त्यो कविता पढेपछि मैले त्यही बेखामानको अर्को कविता लेखेँ र कविताको शीर्षक छ श्रवण तिमी अर्को कविता लेख्नु। श्रवण तिमी अर्को एउटा कविता लेख्नु। बिस्केट जात्रामा छ्याङले मातेर आफ्नै घरमुनि आफ्नै दाईलाई हिम्मत भए बाहिर निस्की निस्की भने चाहिँ बिस्केट जात्रामा छ्याङले मातिएर आफ्नै घरमुनि बसेर आफ्नै दाईलाई हिम्मत भए बाहिर निस्की निस्की भनेर श्रवण तिमीले पनि बेखामानलाई ललकारेका रहेछौ। विषय नगर्जीको बयान। बिस्केट जात्रामा छ्याङले मातिएर आफ्नै घरमुनि बसेर आफ्नै दाईलाई हिम्मत भए बाहिर निस्की निस्की भने चाहिँ श्रवण तिमीले पनि बेखामानलाई ललकारेका रहेछौ। विषय नगर्जीको बयानमा। भन भन कुन जात्रामा बेखामान बेखबर रहे, भन कुन जात्रामा बेखामान बेखबर रहे, उनले गङ्गालाल जन्माएकै हो, उनले गङ्गालाल जन्माएकै हो, उनले धर्मभक्त जन्माएकै हो, उनले चिनियाकाजी जन्माएकै हो, उनले पुष्पलाल जन्माएकै हो, उनले गणेशमान जन्माएकै हो। भन कुन जात्रामा बेखमान बेखबर रहे, उनले गङ्गालाल जन्माएकै हो, उनले धर्मभक्त जन्माएकै हो, उनले चिनियाकाजी जन्माएकै हो, उनले पुष्पलाल जन्माएकै हो, उनले गणेशमान जन्माएकै हो। उनले हरेक युगको हरेक जात्राहरूमा, उनले हरेक युगको हरेक जात्राहरूमा लालहरू जन्माएकै हो। श्रवण बेखामान बेखबर छ, श्रवण बेखामान बेखबर छ। ऊ सधैँ माटो खोस्रेर खोजिरहन्छ, ऊ सधैँ माटो खोस्रेर खोजिरहन्छ। किन उभ्याउनु पर्छ यो देशमा बेखामानले नै पुराना दिनहरू टाल्न बिस्केट जात्रामा लिङ्गो। श्रवण बेखामान बेखबर छ, ऊ सधैँ माटो खोस्रेर खोजिरहन्छ। किन उभ्याउनु पर्छ यो देशमा बेखामानले नै पुराना दिनहरू टाल्न बिस्केट जात्रामा लिङ्गो। माटो खोस्रेर खोजिरहन्छ बेखामान, माटो खोस्रेर खोजिरहन्छ बेखामान। किन सधैँ तान्नु पर्छ यो देशमा, किन सधैँ तान्नु पर्छ यो देशमा बेखामानले नै पटराईहरूलाई भोटो देखाउन मछिन्द्रको रथ। माटो खोस्रेर खोजिरहन्छ बेखामान, किन सधैँ तान्नु पर्छ यो देशमा बेखामानले नै पटराईहरूलाई भोटो देखाउन मछिन्द्रको रथ। बेखामान चाणक्य होइन, बेखामान चाणक्य होइन, त्यसैले ऊ बुझ्दैन पनि। बेखामान चाणक्य होइन, त्यसैले ऊ बुझ्दैन पनि। किन न्याटापोलो पाँच तले मन्दिर भो, किन लुढुवाका सुनको द्वार भो। बेखामान चाणक्य होइन, त्यसैले ऊ बुझ्दैन पनि। किन न्याटापोल पाँच तले मन्दिर भो, किन लुढाका सुनको द्वार भो। माटो खोस्रेर खोजिरहन्छ बेखामान, मित लाएर किन सधैँ पृथ्वी नारायणहरू बेखामानको छातीमा टेक्छन्। मित लगाएर माटो खोस्रेर खोजिरहन्छन् बेखामान, मित लगाएर किन सधैँ पृथ्वी नारायणहरू बेखामानको छातीमाथि टेक्छन्। श्रवण तिमी एउटा अर्को कविता कोर्नु, श्रवण तिमी अर्को एउटा कविता कोर्नु। हाकु पतासी लगाएर कालो छोटो कपालमा भडा कम्मर भाँचेर सडकमा नाच्ने बेखामानका भडा चेलीहरूको। श्रवण तिमी एउटा अर्को कविता कोर्नु, हाकु पतासी लगाएर कैलो छोटो कपालमा भडा कम्मर भाँचेर सडकमा नाच्ने बेखामानका भडा चेलीहरूको। अक्टोपसका जस्ता हजार चुसक भएका, अक्टोपसका जस्ता हजार चुसक भएका बेखामानका घरज्वाइँहरूको र कोर्नु गिद्धको नायकत्वमा सुखान्त स्वायत्त राज्यको सपना देख्ने र कोर्नु गिद्धको नायकत्वमा सुखान्त स्वायत्त राज्यको सपना देख्ने न्यारको कविता, ज्यापुको कविता, बेखामानको कविता। धन्यवाद।
आज गोल जाला कि भोलि गोल जाला, एक पर्सि गोल जाला, त्यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यही विषयमा लिएर मैले एउटा कविता लेखेको थिएँ, नेपाल म्याच। फुटबल म्याच होइन कि नेपाल म्याच। रङ्गशालाको मैदान, सुस्त मनस्थितिका राजनीतिक खेलाडी। रङ्गशालाको मैदान, सुस्त मनस्थितिका राजनीतिक खेलाडी, लोभी आँखा ओछ्याएर छिनछिनमा हाई काट्दै गरेका दर्शकहरू। रङ्गशालाको मैदान, सुस्त मनस्थितिका राजनीतिक खेलाडी, लोभी आँखा ओछ्याएर छिनछिनमा हाई काट्दै गरेका दर्शकहरू। रङ्गशाला प्रफुल्ल भई खित्का छोडी हाँस्दै थिए। रङ्गशाला प्रफुल्ल भई खित्का छोडी हाँस्दै थिए। त्यहाँ भकुन्डो माथि होइन, नेपालमाथि खेल्दै थियो। आज नेपाल म्याच रे, आज नेपाल म्याच रे, भकुन्डोलाई होइन नेपाललाई गोल पठाउनु पर्ने रे। गोल नगएसम्म हार जितको निर्णय हुनै सक्दैन। जसले गोल छेक्छ त्यसैले गोल पठाउनु पर्ने बाध्यता। नेपाललाई गोल पठाउनु पर्ने रे, गोल नगएसम्म हार जितको निर्णय हुन सक्दैन। जसले गोल छेक्छ त्यसैले गोल पठाउनु पर्ने बाध्यता। बेटोदले हान्दै आफ्नो पुरुषार्थ प्रदर्शन गर्न नसके नेपाल कसरी गोल जान्छ र? बेटोदलाई हान्दै आफ्नो पुरुषार्थ प्रदर्शन गर्न नसके नेपाल कसरी गोल जान्छ र? त्रिमूर्ति भवनबाट दिइने उत्कृष्टताको पदक कसरी हात पर्ला र? अत झेल्ला गरेर भए तापनि, झुक्क्याएर भए तापनि गोल त गर्नै पर्छ। नेपाललाई जुनसुकै गोल पोस्टबाट छिराइ तापनि केवल त्रिमूर्तिका ठेकेदारहरू जित्ने होइनन् र। अनि अर्को एउटा कविता नेपाल भाषाबाट छ। हामीलाई थाहा छ, 20-25 वर्ष अगाडिसम्म जसको घरमा टिभी हुँदैन त्यो टिभी नभएको मान्छेको इज्जत पनि थिएन, हुँदैन। अनि टिभी नहुने मान्छेले पनि आफ्नो इज्जत जोगाउनको निमित्त आफ्नो घरमा टिभी नभए भने घरको छानामा त्यो एन्टेना राख्दो रहेछ, टिभी नभए पनि। टिभी राखेपछि अनि उसको घरमा पनि टिभी रहेछ भने उसको इज्जत जोग्यो। त्यस्तै अहिले कस्तो भइरहेछ भनेदेखि अहिले टिभी होइन, जसको घरको परिवार एकजना विदेशमा छैन, त्यो विदेशमा नभएको मान्छेको घरको इज्जत छैन, इज्जत हुँदैन। अब यस्तै छ। तर अहिले त्यो इज्जत भएकाहरू विदेशमा धेरै मान्छे आफ्नो छोराछोरी गएकाहरूको परिवारको अवस्था कस्तो छ त भन्ने विषयमा मैले यो एउटा वियोगान्त कविता लेखेको छु। कविताको शीर्षक छ, यो नेवारी भाषामा छ अथवा नेपाल भाषामा छ, हेरमान काजी। यो हेरमान काजी यो काल्पनिक नाम हो। यो शीर्षक हेरमान। हेरमान काजिया काम्या पिनी डिबी थागु लाक्ल हँ। हेरमान काजिया काम्या पिनी डिबी थागु लाक्ल हँ। ठगु दे तोता कत दे येका अमेरिका थाथा चोवन हँ। हेरमान काजिया काम्या पिनी डिबी थागु लाकल हँ। ठगु दे तोता कत दे येका अमेरिका थाथा चोवन हँ। लेले ताता मुसमुसु निला लस्ताम पूजा नङ न्याकल हँ। हेरमान काजिया कोसोगु ग्वान आला न्याब्लेन थसोल हँ। लेले ताता मुसमुसु निला लस्ताम पूजा नङ न्याकल हँ। हेरमान काजिया कोसोगु ग्वान आला न्याब्लेन थसोल हँ। मिगतक ठगु न्याब्ले मागु then वैत कोह्यँ। नाता निता थथिति सकले वैगु मिखा चिदङ हँ। मिगतक ठगु न्याब्ले मागु then वैत कोह्यँ हँ।
नाता निता थतिथि सकले वैगु मिखा चिधङ ह। काम्या निमङ अमेरिकन जुगुलिङ जात न ठगु थकाल ह। काम्या निमङ अमेरिकन जुगुलिङ जात न ठगु थकाल ह। पपुछुइ म्वाक बोयावने देक कतया भूमि वने दत ह। आकाश पाताल तापक्क चोहसा काम्या सकले नापङ ह। आकाश पाताल तापक्क चोहसा काम्या न्ह्याबले नापङ ह। ख्वानङ स्वेदु दुःख सुख ब्वेदु कम्प्युटरिया जमाना ह। ऐसा हाय मफुट छुया लासा हेरमान गोतुल ह। ऐसा हाय मफुट छुया लासा हेरमान गोतुल ह। मदिक वैगु धमया लोचङ छकलं वला घ्वाराचिन ह। ऐसा हाय मफुट छुया लासा हेरमान गोतुल ह। मदिक वैगु धमया लोचङ छकलं वला ग्वाराचिन ह। ठुसु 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 मुसन वल छातिन घ्यार घ्यार चुनावल ह। क्वाल छप्ती डाका भिपि सुन छम कुरुवा थन मरु ह। ठुसु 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 मुसन वल छातिन घ्यार घ्यार चुनावल ह। क्वाल छप्ती डाका भिपि सुन छम कुरुवा थन मरु ह। थचो नवारी काम्या पारी बौसया तधन डलर ह। थचो नवारी काम्या पारी बौसया तधन डलर ह। घिटघिटी चोना नेपादे लुमङ्का हेरमान काजी मन्त ह।